ग्रुपमा चाहिँ दुईजना चाहिँ पुरा माथि भइसकेको छ। Hello everyone, welcome back my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ बातु पहाड गुम्बामा। त्यहाँ चाहिँ चिनियाहरूको चाहिँ अब एउटा ठुलो त्यहाँ चाहिँ एउटा त्यो सभा रहेछ। अनि त्यहाँ हामी जानु भाइ, म अनि त्यसपछि विशाल, हामी तिनजना जानलाई चाहिँ जान लागेका छौँ। अनि त्यसपछि विशालको चाहिँ यो रुम होइन, अनि विशालको रुम विशालले उठाउनु पर्ने हुन्छ। अनि खोइ विशाल कहाँ? विशाल छैन? नयाँ नयाँ मान्छेहरू रहेछ कि। अनि म त खोइ अर्कै रुममा छिरेँ क्या हाम्रो सम्धि। अनि होइन, यहाँ त सबै नयाँ नयाँ छ त। खोइ त विशाल? ओ, विशाल चाहिँ यहाँ रहेछ, छिर है। अब हामी यहाँबाट चाहिँ अब बाहिर निस्किनु पर्ने हुन्छ। यो चाहिँ अब नास्ता सास्ता खायौँ अनि हामी तिनजना यहाँ छ। अनि हामीले चाहिँ गाडी लिनलाई त्यो पर आउँदैछ। घडी आएको छ? घडी कस्तो? घडी बबाल छ, हामी छ। अनि त्यसपछि ऊ पनि घर जाँदैछ, त्यही भएर घडी बबाल बबाल छ केटाहरू। फर्स्ट अनुभव हो, कस्तो हो के हो होइन थाहा। यहाँको अब यसरी हामी चाहिँ हिँडेको थिएनौँ, हामी ग्रुपिङमा हिँडेको छ। हाम्रो ग्रुपमा चाहिँ बतासे ग्याङमा चाहिँ, बतासे ग्रुपमा चाहिँ दुईजना चाहिँ पुरा माथि भइसकेको छ। सो अब हामी तिनजना बाँकी छ। अनि हामी तिनजनामा अब एकजना अब त्यसपछि अब एकजना चाहिँ अब फेरि नेपाल जाँदैछ। अब 20 दिनपछि उसको फ्लाइट हुन्छ विशालको चाहिँ। अनि हामी दुईजना मात्रै बाँकी रहन्छ यहाँ। अनि हामी दुईजना चाहिँ अब रुमभित्रै हामीले चाहिँ रुमभित्रै पुरा ऊ के अरे, गुड बनाइसकेको छ। अब त्यो फुल पार्न मात्रै बाँकी छ हाम्रो। अनि फुल भयो हामी चल्ला सल्ला उत्पादन गर्ने काम गर्छौँ। अनि त्यसपछि हामी 6 महिनासम्म चल्ला उत्पादन गर्ने हो। त्यसपछि नेपाल आएर बेच्ने हो। हाम्रो त्यही हो प्लानिङ होइन। के छ गाई हो के हो? अब त्यही भएर चाहिँ अब ओ सोल्टी अभिवादन। अनि हाम्रो सोल्टी चाहिँ पुरा, हाम्रो सोल्टी चाहिँ पूर्व लडाकु हो होइन। लास्टै उहाँ चाहिँ पहिला दुश्मनले गोली हान्दाखेरि गोली समाउने बानी पऱ्यो, अहिले यहाँ फेरि यहाँ पनि अनि बलै समाएर बस्नुहुन्छ। अनि उहाँ चाहिँ एकदम सिमानाको खतरा किपर पनि हुनुहुन्छ होइन। यहाँबाट बाहिर निस्किनु भनेको बाहिर निस्किदिएको छैन। यहाँ चाहिँ 8:30 बजी मात्र बाहिर निस्किनु पाउनेछ होस्टेल रहेर। अनि यहाँ चाहिँ टन्नै केटाहरू साथीहरू टन्नै भइसकेको छ। अनि हाम्रो मौसम भाइ यहाँ
8:30 भएर पो हो।
8:30 बजी मात्र जान दिँदैछ। अनि गाडी चाहिँ पर आएर बसिरहेको छ हाम्रो। अनि सबैजना साथीभाइहरू सबैजना त्यहीँ जाने रहेछ। अनि यहाँबाट निस्किसकेको छ। अब हामी स्क्यान गरेर हामी यहाँबाट निस्किसकेका छौँ। अनि हामीलाई चाहिँ लिन गाडी यही गाडी छ। यो चाहिँ स्कुल बसमा जानुपर्ने रहेछ। अनि फाइनली हामी चाहिँ गाडी चढिसकेका छौँ। अनि एकदम भरिभराउ।
ल, यता हेर भ्लगमा हाम्रो।
भरिभराउ, पछाडि सिसोमा भरिभराउ छ। अनि त्यसपछि पुरै।
ल्याम ल्याम।
ल भाइ।
भ्लग हाम्रो बतासे भ्लग।
बतासे भ्लग हो यो।
बेलुका त आउनु पर्यो त दाइ।
बेलुका आउँछु, बेलुका नभए भोलि बिहान आउँछु। यहाँ ताकमा दिँदैछ, अनि ताकमा सबै लगाइरहेछ। भाइको ताकमा खै, भाइको नाम त्यहाँ छ। सो उसको चाहिँ भइसकेको छ।
कटु।
मलाई जहाँसम्म लाग्छ उ त्यो पर हामी देखिसकेको छ। त्यो पर नै होला सायद पनि जस्तो मलाई चाहिँ। उ त्यो पर त्यो जुन छ त्यो चाहिँ गुम्बा हो। यो नै हो कि क्या हो भन्ने कुरा हो। गुम्बा यही नै हुनुपर्छ जस्तो लाग्छ। अब हामी गुम्बामा आइपुगिसकेका छौँ। अनि त्यसपछि अब हामी चाहिँ त्यहाँबाट अघि नै भनिसकेको छ हामीलाई, त्यहाँ गएर चाहिँ अब सबैजना जाँदा जान्छ, सबैजना ग्रुपमा जाने, एक्लै दुईले अनि दुई चारजना गरेर नहिँड्ने भन्ने, त्यहाँ अब धेरै मान्छेहरू हुन्छ अनि हराउनु सक्छ भन्ने कुराले गर्दा त्यस्तो भनेको छ। अनि अब अहिले म त्यो गुम्बाको बारेमा के के रहेछ कस्तो सब म सब देखाउनेछु एकछिनपछि। फाइनली हाम्रो गुम्बा पनि आइपुग्यो। अब हामी ओर्लिँदैछौँ र लगाइदिएको छ। त्यो चाहिँ हाम्रो ग्रुपहरू चाहिँ यता छ, सबैजना धेरैजना छ। चाहिँ हाम्रो ग्रुपहरू भयो। अनि त्यसपछि यो चाहिँ माथि गुम्बा रहेछ। अनि हाम्रो मौसम भाइ चाहिँ ऊ पछाडि भएर बसिरहेको छ। मौसम चाहिँ त्यो पछाडि छ। म चाहिँ झर्दैछु बाहिर है, बाहिर झर्दैछु। अनि अब मौसम भाइ कता उता पर रहेछ, मौसम भाइ पर छ होइन। अब ग्रुप त हिँड्यो त। ल, हामी यो बातो पहाडको नयाँ बनेको गुम्बामा आइपुगेका छौँ।
अब हामी यिनीहरूले जहाँ जहाँ भन्छ हामी त्यतै त्यतै हिँड्नुपर्ने हुन्छ। जस्तो जस्तो बाहुन त्यस्तो त्यस्तै स्वाहा भन्दै हिँड्नुपर्ने हुन्छ। हामी यहाँ बस्नुपर्ने हुन्छ। अब यिनीहरूले जहाँ जहाँ भन्छ हामी त्यतै त्यतै जानुपर्ने हुन्छ होइन। मौसम भाइ नमस्ते गरेर फाइनली आइपुगिसकेको छ।
फाइनली आइपुग्यो गाई चाहिँ। आयो आयो।
नमस्ते नमस्ते लासो फ्याप्पु नमस्ते टासी देले। अब यहाँ चाहिँ चाइनिज भाषा बुझ्नेले चाहिँ ठिकै छ, हामीले नबुझ्नेले चाहिँ टाउको हल्लाएर बस्ने मात्र हो। भाइ तिमीले बुझेको छ?
बुझिरहेको छ।
हामीले पनि बुझाउँछ होइन।
अलिअलि बुझ्छु म।
हामी चाहिँ माथितिर जाँदैछौँ होइन, हाम्रो ग्रुप हो यिनीहरू चाहिँ। अब यहाँ चाहिँ उकै माथि के के छ थाहा छैन। अब यहाँ चाहिँ एकदम व्यवस्थित ढङ्गले चाहिँ सबैलाई आफ्नो ग्रुप बाई ग्रुप गरेर पठाउँदो रहेछ। चाहिँ खै यहाँ आइपुग्यो। यो चाहिँ भर्खर बनेको गुम्बा, धेरै राम्रो लाग्यो। ए धेरै ठुलो छ नि त गुम्बा त। अनि जतिजना छ त्यो चाहिँ हामी हाम्रो यो के अरे यो ब्याच भएको चाहिँ मेन गेट चाहिँ यहाँ रहेछ, यहाँबाट जाने रहेछ भित्र। हिँड्दैछौँ। जुत्ता फुकाल्नु पर्ने छ क्या? जुत्ता फुकाल्नु नपर्ने छ। हाम्रो 45 मिनटको अब पूजापाठपछि अब माथि अब तल झरेर हामी खाना खान लागि झरेर होइन। अब त्यसै हामी खाना खान्छौँ अनि एकछिन घुमघाम गर्छौँ अनि त्यसै अनि ब्याक टु जोरबारू फेरि भने है। अब यहाँ चाहिँ हामी खाना खान लाइन बस्नुपर्ने रहेछ यो ठाउँमा चाहिँ। अब उता पर खाना खाँदै बस्नुपर्ने हुन्छ। एकदम पुरै लाइन छ, बबाल लाइन छ। अनि सो गाइज म चाहिँ यता छु। अनि गाइज यो फाइन चाहिँ कति खतरा हो, कति ठुलो, जीवनमा फर्स्ट टाइम देख्दैछ यत्रो यति ठुलो फाइन होइन, बबाल ठुलो है फाइन पनि यार। तल चाहिँ मान्छे पुरै यो फाइनले यति मान्छेलाई चिसो दिइरहेको छ क्या। हाम्रो चाहिँ खानाहरू सब रेडी भयो। के लास्टै भोकलाई चाहिँ कम कम दिइरहेको छ यार यस्तो रे। अब हामी पनि दिँदैछौँ। अब खाना चाहिँ आज फुल भेजिटेरियन रहेछ, एकदम राम्रो। माछा मासु खाँदा खाँदै एकदम उ भइसकेको छ। अब यहाँ अब कफी आउँदैछ। खानासाना खाइसकेपछि अब यो गुम्बाको हामीले यस भ्यू लिनेछौँ। अब यो चाहिँ मेन मन्दिर रहेछ। सो अब यहाँ चाहिँ हामी छिरौँ, फोटोसोटो खिचौँ। यो चाहिँ भित्र गुम्बाको उयो रहेछ। सो अनि जतिजना हुन्छ फोटोसोटो खिचौँ न भित्र।
ल जाउँ जुत्ता फुकालौँ।
हामी चाहिँ गुम्बाभित्र प्रवेश गरिसकेका छौँ। अनि त्यसपछि अब यो गुम्बामा चाहिँ उता देख्न सक्नुहुन्छ गौतम बुद्ध जस्तो लाग्यो मलाई। अनि त्यसपछि अर्को यहाँकै देवता होला। यहाँ फोटो खिच्ने मान्छेको भिडभाड छ। विशालले पुरा फोटो क्लिक गरेर हानिरहेको छ। अनि त्यसपछि मौसम अनि म यहाँ छु होइन। यहाँबाट सक्यो, अब यहाँबाट निस्किँदैछौँ। अब यहाँबाट चाहिँ निस्किने क्रममा चाहिँ अब हाम्रो गाडी पनि त्यहाँ आएर बसिसकेको छ। सो बाई आजको लागि होइन। अब नेक्स्ट टाइम भेट हुन्छ। अब आज चाहिँ यति नै हो। बाई। अब हाम्रो भाइहरू अझै पनि गाडी चढ्न बाँकी छ होइन। हामी चाहिँ गाडी चढिसकेको छ गाइजहरू। अब जाने हो। अब हामी पेकनास होस्टेल आइपुग्यो होइन। आजको यात्रा पनि बबाल भयो। कता जाने हामी? यता रुममा जाने डाइरेक्ट। मेरो भ्लग पनि यहाँ सकिन्छ। जसले सब्सक्राइब गर्नुभएको छैन do subscribe होइन, किनभने अब आज खासै राम्रो भ्लगहरू त बनाएको छैन। अनि त्यसले गर्दाखेरि जस्तो छ जे छ मन पराइदिनु होला। अनि त्यसपछि अब आगामी दिनमा चाहिँ राम्रो गर्नेछु। अनि आजको लागि चाहिँ मेरो भ्लग यहीँ इन्ड हुनेछ। See you guys.